यस बखत भने हामी टिस्टामा छौँ। टिस्टामा के कस्तो हालको अवस्था के कस्तो छ त, आज टिस्टाको अवस्था के कस्तो छ त भन्ने बारे अपडेट दिन तपाईँहरू समक्ष हामी एसके लाइभको टोली टिस्टा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो पछि टिस्टाको जुन रोड छ जहाँबाट दार्जिलिङ, कालेबुङ, सिलगढी जाने गर्दछन्, ती रोड आज एकदमै पानीको तपाईँहरूले देख्न सक्नुहुनेछ, पानीको छालले यसरी पानीको छाल बगिरहेको छ रोडमा। यो रोड हो दार्जिलिङ कालिम्पोङ जाने रोड, जो तपाईँले देख्न सक्नुहुनेछ। टिस्टाको पुल यहाँनिर छ र रोडमा तपाईँले देख्न सक्नुहुनेछ यसरी पानी बगेर एकदमै रोड अवरुद्ध बनेको छ। यहाँ रोडमा बालुवा, पानी, सम्पूर्ण चिज मुढा ढुङ्गा मुढा बगेर आएको छ। तपाईँलाई हामीले हिजो पनि अपडेट दियौँ। आज भने राष्ट्रिय राजमार्ग 10 पनि कतिपय कारणवश अवरुद्ध रहेको हामीलाई खबरहरू प्राप्त भइरहेको छ भने त्यसै गरी राष्ट्रिय राजमार्ग 10बाट जति पनि सिक्किमबाट जति पनि राष्ट्रिय राजमार्ग 10 भएर यात्रा गरिरहेका छन् ती यात्रीहरूले वैकल्पिक मार्ग रोजेर गइदिने पनि निवेदन पनि गरिँदैछ। किनभने अहिलेको यस मौसम जुन छ यो मौसममा कुनै भरोसा छैन, कति बेला कुनै बेला पनि यसरी पहिरो जान सक्छ, कुनै बेला पनि रोडमा केही घटनाहरू हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यात्रीगणहरू एकदमै सुरक्षित भएर यात्राहरू गरिदिने पनि हामी निवेदन गर्दछौँ। तपाईँहरूलाई बताइदिउँ, हामी अहिले घडी टिस्टामा छौँ। टिस्टाको यो दार्जिलिङ जाने रोड तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी नदी बनिसकेको छ। यो सडक सडक नभएर एउटा नदी बनिसकेको छ। साथै यहाँ यता उपरान्त हेर्नु हो भने हामीले बलुवाको थाक र तपाईँले बगर जस्तो देख्न सक्नुहुनेछ, बगरै बनिसकेको छ टिस्टाको रोड, जहाँ पानी पनि बगिरहेको छ। एक साइडमा तपाईँले देख्न सक्नुहुनेछ, एक साइडमा बलुवाको थाक रहेको छ, जुन हामीले तपाईँलाई हिजो पनि टिस्टाबाट यसरी प्रत्यक्ष प्रसारणको मार्फत देखाएका थियौँ भने आज पनि तपाईँहरूलाई हामी यसरी आजको अपडेट दिइरहेका छौँ। आज पनि टिस्टामा यसरी पानी जमेर टिस्टा अवरुद्ध बनेको छ, टिस्टावासी भागम भाग बनेको छ भने टिस्टावासीले लगातार रूपमा यस्तो प्रातर्ना सधैँ आइरहेका छन्। अब उसो यो बर्खा डल्लै छ, यो बर्खाभरि नै टिस्टावासीको अवस्था यस्तै रहने हो त भन्ने यहाँ प्रश्नहरू पनि खडा हुन्छ। कहिलेसम्म टिस्टावासीले प्रातर्ना सहिरहनु पर्ने हो? कहिलेसम्म टिस्टावासीले राति निन्द्रा बिर्सेर टर्च लाइटको प्रकाशको सहायतामा नदीको छाल हेरिबस्नुपर्ने हो भन्ने बारे पनि यहाँ टिस्टावासीको भन्ने बारे पनि एउटा प्रश्न उठ्ने अवश्य स्वाभाविक नै हो। किनभने यसरी दिनौदिन टिस्टावासीले धेरै मात्रामा यस प्रकारको प्रातर्नाहरू सहिरहेका छन्। हामीले तपाईँलाई टिस्टाबाट यस प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। भारी वर्षा सिक्किमदेखि लिएर टिस्टामा पनि राति भारी वर्षा भएको कारणले गर्दाखेरि टिस्टामा हिजोदेखि नै यसरी लगातार रूपमा जलस्तर बढेर, टिस्टा नदीको जलस्तर बढेर टिस्टाको यसरी विभिन्न क्षेत्रहरूमा एकदमै क्षतिग्रस्त बनायो भने रोड तपाईँले देख्न सक्नुहुनेछ। रोडको अवस्था, रोड यसरी पानी बगिरहेको छ। टिस्टा पुल यहाँ छ, टिस्टा पुलको तपाईँले देख्न सक्नुहुनेछ आधा ढाडमा पानी बगिरहेको छ। अहिले घडी पानीको छालबाट नै तपाईँले चाल पाउन सक्नुहुनेछ कि टिस्टाको जलस्तर कति बढिसकेको छ, टिस्टाको जलस्तर कति बढिसकेको छ भन्ने बारे तपाईँहरूले यस रोडको नदीको छालबाट नै तपाईँले चाल पाउन सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ गाडी यो अवस्थामा बलुवाले पुरिएर तपाईँले देख्न सक्नुहुनेछ यसरी गाडी राखिएको गाडी पनि पुरिएर बालुवाले आधा सोरो गाडीको भाग पुरिसकेको छ। यहाँ टायरहरू सबै पुरिएर गाडी पनि यसरी क्षतिग्रस्त बनेको छ। सायद यहाँ ग्यारेज थियो, त्यस ग्यारेजमा जुन मर्मत गर्न ल्याएका गाडीको अवस्था, पार्किङ गरेर राखिएको गाडीको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। यसरी बालुवाहरूको थाकले एकदमै दयनीय अवस्था पुगेको छ। तपाईँलाई यो बताइदिउँ, आज हामीले टिस्टाबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, तपाईँहरूलाई अपडेट दिइरहेका छौँ र अन्य के कस्तो अपडेटहरू आउँछ भन्ने बारे पनि तपाईँहरूलाई हामी यस टिस्टाबाट हामी तपाईँलाई अपडेट दिने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् SK live.
Can you believe this? क्या आप विश्वास करेंगे?
दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।